स्वागत छ साथीहरू, फेरि पनि मेरो यो युट्युब च्यानलमा। आज चाहिँ तपाईहरुलाई म यो डाले घाँसहरु सम्बन्धी मात्रै जानकारीमूलक भिडियोहरु बनाउन गइरहेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। डाले घाँसहरु हामीसँग यसरी लगाइएको छ। विभिन्न डाले घाँसहरुको स्रोत हो यो साथीहरू, हेर्नुहोला, विभिन्न डाले घाँसहरु देख्न सक्नुहुन्छ। अब म एक एकवटा घाँसहरुबाट तपाईहरुमाझ भिडियो पस्किन गइरहेको छु है त। यो देखिरहनु भएको यो चाहिँ बर्डर घाँस हो। यो चाहिँ बहुवर्षीय डाले घाँस हो। पशुहरूलाई चाहिँ निकै पोसिलो घाँस मानिन्छ यो चाहिँ। यसमा चाहिँ झन्डै झन्डै एउटा बाख्रा अगाउने भइसकेको छ यो बर्डर। अनि यो चाहिँ राई खन्यु भन्ने घाँस हो साथीहरू, हेर्नुहोला यति राम्रो भएको छ। यो लगाएको हामीले 2 वर्ष भयो साथीहरू, यति राम्रो हुन्छ। मलजल सबै कुरा पुग्यो भने हेर्नुहोला, वर्षमा 4 चोटिसम्म काट्न सकिन्छ यो घाँस चाहिँ। सँगै यो चाहिँ मेन्डोला भन्ने घाँस हो। यो चाहिँ 6-7 वर्षसम्म हामीले कटिङ गर्न सक्छौँ। यो चाहिँ खासै धेरै वर्ष हुँदैन साथीहरू। त्यसै गरी उतापट्टि देख्न सक्नुहुन्छ इपिल इपिलको कोसा लागिरहेछ। यो घाँस पनि निकै राम्रो हुन्छ, एकदम पोसिलो घाँस हो। यिनीहरू जुन जुन मैले यो तपाईहरुलाई भिडियोमा देखाउँदैछु साथीहरू, यो घाँसहरू चाहिँ पशुलाई एकदम पोसिलो घाँसहरू हो, तपाईहरु पनि लगाउनु होला। यो चाहिँ साथीहरूले चिन्नुहुन्छ कि चिन्नुहुन्न, यो अर्चल भन्ने घाँस हो। यो यसको पात चाहिँ खाँदा पनि अमिलो अमिलो हुन्छ साथीहरू। यो चाहिँ अलि अमिलो घाँस हुनुहुन्छ। मलाई लाग्छ यसले चाहिँ यो पोइजनिङहरू चाहिँ टार्न चाहिँ मद्दत गर्छ। यो घाँस चाहिँ अलि अमिलो हुने भएकोले चाहिँ बाख्राहरूमा चाहिँ जस्तै पेट ढाडिने समस्याहरू छ भने हामीले चुक खुलाउने गरिन्छ साथीहरू। यो घाँसले पनि अमिलो हुने भएकोले केही मद्दतसम्म पोइजनिङ चाहिँ टार्न सक्छ कि भन्ने मलाई लाग्छ। यस्तै गरेर यो चाहिँ झन्डै झन्डै मेन्डोला जस्तो पात भएको घाँस, यो चाहिँ इन्दु भन्ने घाँस हो। यो नि बुट्यान घाँस हो साथीहरू। पोसिलो हुन्छ निकै, यो पनि एकदम रुचाएर खान्छ बाख्राले। अनि यो देख्दै हुनुहुन्छ यो चाहिँ निमारो घाँस हो। हेर्नुहोला, राम्रो छ, एकदम पोसिलो घाँस, पात पनि ठुलो ठुलो हुन्छ, एकदम पोसिलो घाँस हो यो पनि। हेर्नुहोला है, यो चाहिँ किम्बु काफल हो। 1 वर्ष भयो लगाएको साथीहरू, यस्तो राम्रो हुँदैछ। देख्न सक्नुहुन्छ तपाईँले भुइँमा चाहिँ यसरी भुइँ घाँसहरू हामीले लगाएका छौँ भने यसरी कान्ला अथवा डिलमा चाहिँ हामीले यसरी डाले घाँसहरू यसरी स्थापित गरेका छौँ। यो देख्नुभएको चाहिँ यो भट्टमासे घाँस हो साथीहरू। यो पनि निकै यो बुट्यान घाँस हो, एकदम मजाले रुचाएर खान्छ बाख्राले। हेर्नुहोला, यस्तो हुन्छ यिनीहरूको पात चाहिँ किराले खाएको छ। हेर्नुहोला, नेपियर पनि यति ठुलो ठुलो भइसकेको छ साथीहरू। यसरी सर्लक्क छेउछेउमा डाले घाँस अनि बिचमा यसरी हामीले नेपियरहरू लगाएका छौँ है त। यसरी घाँसको बन्दोबस्त गर्न सकिन्छ। यो चाहिँ हामीले चाहिँ ठोट्ने भन्छौँ साथीहरू। यसको नाम चाहिँ विभिन्न ठाउँ अनुसार फरक फरक छ। कसैले ढुम्रे भन्छ, कसैले खस्रेटो भन्छ साथीहरू। विभिन्न नामहरूले घाँसको पहिचान हुन्छ साथीहरू, ठाउँ अनुसार भर पर्छ। देखिहाल्नुभयो साथीहरू, हामीसँग विभिन्न यहाँ घाँसबारीमा जस्तै यहीँ पछाडि मेरो पछाडि भएको बकाइनो छ, इम्बु, राइखनियो, मेन्जोला, इफिलिफिल, टाँकी, भटमासे, कोइरालो, बढर हैन, अनि त्यस्तै गरी चुलेत्रो भन्ने घाँसहरू यस्तै छ हाम्रो यहाँ चाहिँ। अनि निमारो घाँस छ। कम्तीमा 10 थरी जति, 10 आइटम घाँस चाहिँ हाम्रो यो फिल्डमा चाहिँ त्यति घाँस छ साथीहरू। डाले घाँसहरू त्यति जातको छ। नेपियरहरू चाहिँ यहाँ 4-5 थरी छ, मुलाटोहरू गरेर। यो झम्म परेको चाहिँ यो गिदरी भन्ने घाँस हो साथीहरू। यो पनि पोसिलो हुन्छ, अलि गन्ध आउँछ यो घाँसको चाहिँ। हेर्नु होला, यो चाहिँ काभ्रो भन्ने घाँस हो साथीहरू। यो नि एकदम चैत वैशाखमा झारेर दिने गर्छौँ एक टाइम, राम्रो हुन्छ। यो घाँसको अभावमा चाहिँ हामीले यस्तो जातको घाँसहरू पनि लगाउन सक्छौँ। यो देख्नुभएको चाहिँ यो बेडुलो भन्ने घाँस हो। यो पनि फागुन चैतमा झारेर खुलाउन एकदमै राम्रो हुन्छ साथीहरू। माथि पनि हरियाली देख्दै हुनुहुन्छ पारी सबै डाले घाँसहरू। यो देखिरहनु भएको यो चाहिँ टाँकी भन्ने घाँस हो साथीहरू। यो टाँकी र कोइरालो चाहिँ उस्तै उस्तै हुन्छ। टाँकीको पात अलि चिप्लो चिप्लो हुन्छ भने कोइरालोको चाहिँ अलिक झुस जस्तो हुन्छ। हामीले त्यसरी छुट्याउन सक्छौँ। ल है त साथीहरू, यो चाहिँ कुटमेरो हो साथीहरू, कुटमेरो कटमेरो भनिन्छ। हेर्नु होला, यो पनि वर्षमा एकचोटि मात्रै काटिन्छ यो घाँस चाहिँ। अनि सँगै यहाँ माथि छ पाखुरी है त, हेर्नु होला, यो पाखुरी भन्ने घाँस हो साथीहरू। यो चैत वैशाख हैन जेठसम्म चाहिँ झार्न सकिन्छ हामीले। त्यहाँ माथि देखेको नि पाखुरी घाँस हो। यो पनि पाखुरी नै हो। यसरी सर्लगै हामीले यो घाँसबारीको छेउछेउमा यसरी बुटा घाँसहरू, ठुलो रुख घाँसहरू छ, हेर्नु होला। यो ठुलो अग्लो देख्नुभएको यो बर्डर हो। त्यहाँ राङसिङ भन्ने घाँस छ साथीहरू, सम्मी छ। यसरी थरी थरीका 20-25 किसिमका घाँसहरू लगाउनु पर्ने हुन्छ है साथीहरू। अहिले चाहिँ म यहाँ नेपियर घाँस काट्दैछु, सँगै यहाँ भिडियो पनि बनाउँदैछु। तपाईँहरूलाई एकदम जानकारीमूलक हुन्छ भनेर, तपाईँहरूले एकदम राम्रो जानकारी पाउनुहुनेछ भनेर अपेक्षा लिँदै यसरी भिडियो बनाइरहेको छु कि साथीहरू। झन्डै झन्डै हामीसँग यी र यस्तै यस्तै थरीका विभिन्न थरीका घाँसहरू भएका हामीसँग बारीमा भएका घाँसहरू यिनै हुन् साथीहरू। तपाईँहरूलाई यस्तै किसिमको घाँसहरू, यही घाँसहरू एकदमै पोसिलो हुन्छ पशुलाई, यिनै घाँसहरू लगाउन आग्रह गर्दै आफ्नो पशुको चाहिँ राम्रो हेरचाह गर्नुहोला भन्दै आजको यो मेरो यो भिडियो यही घाँसबारीबाट चाहिँ तपाईँहरूलाई पस्किँदै बिदा हुन चाहन्छु साथीहरू। कृपया मेरो भिडियोहरू तपाईँहरूलाई के कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया जनाउनुहोला, धेरै माया गरिदिनु होला भन्दै तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। पुनः हामी अर्को यस्तै जानकारीमूलक भिडियो लिएर आउने बाचा गर्दै आजलाई भने बिदा हुन्छु है त।